द्वारा दर्शकहरू समक्ष प्रस्तुत गर्दै स्पर्श यानामा यहाँलाई हार्दिक अभिवादन जनाउँछौँ। प्रस्तुत छ आजका विशेष समाचारहरू।
कालिम्पोङ क्रामाक्पा पार्टी कार्यालयमा आज एक पत्रकार भेटमा पुलिस प्रशासनद्वारा पूर्व सभासद निमा तामाङको घर कुर्की गरेकोमा कालिम्पोङ आञ्चलिक कमिटी सचिव मोहन पौडेल साथै आञ्चलिक कमिटी सभापति किशोर प्रधानले घोर भर्त्सना गरेका छन्।
13 तारिक गजमुम नेता निमा तामाङको जुन घर कुर्की गरियो है, त्यसमाथि अलिकति हामीले पनि केही अब्जर्भेसन गऱ्यौँ। अब यहाँ कोर्ट, सेसन कोर्ट सुरु भएको कालिम्पोङमा 1995 सालदेखि है। अनि कोर्टले थुप्रै त्यस्ता कुर्कीका आदेशहरू दिए है। जब मान्छे वारन्ट इस्यु हुन्छ, वारन्टमा मान्छेलाई भेटेन भने त्यहाँबाट माननीय कोर्टले चाहिँ त्यसको सम्पत्ति जफ्त गर भनेर अर्डर दिन्छ। अनि अदालतको त्यो आदेशलाई हामी सम्मान गर्छौँ। हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी गणतन्त्रमा र न्याय व्यवस्थामा विश्वास गर्ने पार्टी हो। त्यस्तो किसिमको आदेशहरूको हामी सम्मान नै गर्छौँ। तर यतिका वर्ष, 22-23 वर्षसम्म जति पनि यो कुर्कीका आदेशहरू भयो, अब यस्तो किसिमको कुर्की गरिएको चाहिँ यो प्रथमचोटि हामीले देख्यौँ। जुन भयो, अब निमा तामाङले फुट्याउने विषय हो। अनि जुन हिसाबले कुर्की गरियो, सम्पत्ति जफ्तको जहाँसम्म कुरो छ, अब घरको खिर्की नै भत्काएर ल्याउनु, घरको दैलोहरू नै तोडेर ल्याउनु, अब जुन काम भयो पुलिस प्रशासनद्वारा, अब यसमा कतै काहीँ सरकारको रिभेन्जको राजनीति है, प्रतिशोधको भावनामा गरिएको काम त होइन भन्ने हामीलाई शङ्का उत्पन्न भएको छ। अब यसमा हामीले देख्यौँ, नानीको साइकल, चप्पल है, यावत सामग्रीहरू समेत पुलिसले उठाएर ल्याएको सोसियल मिडियाहरूमा प्रसारित भयो। अनि हामीलाई एउटा लागेको कुरा, हामीले सोचेको कुरो चाहिँ के भयो भनेदेखि, जुन सम्पत्ति जो व्यक्तिलाई मुद्दा छ, उसकै सम्पत्ति जफ्त गरियो, त्यो माथि जाँच भयो कि भएन, या अन्य कसैको नाममा भएको सम्पत्ति होइन, त्यो हिसाबले, जुन हिसाबले उठाइयो, कि निमा तामाङको नाममै भएको सम्पत्तिमाथि त्यो गरियो कि गरिएन, त्यस विषयमा जाँच भयो कि भएन। अनि अर्को कुरो, जफ्त गरिसकेपछि त्यसको लिस्ट तयार गरेर, सूची तयार गरेर राखियो कि राखिएन, या त्यो सूची घरको सदस्यलाई यो घरबाट हामीले यति सामान लिएर गएका छौँ भनेर त्यसको सूची दियो कि दिएन, यो कतिवटा कानुनी प्रक्रियाको विषयहरू छ। अनि यसमा यो जुन घटना घट्यो कालिम्पोङमा, अघि नै भनिहालियो, यो प्रथमचोटि नै हो यस्तो खालको भएको। किनभने थुप्रै मुद्दाहरूमा प्रपर्टी एट्याचमेन्टको आदेश अदालतबाट भएको छ, तर कहीँबाट पनि यस्तो हिसाबले कुर्की गरिएको चाहिँ अहिलेसम्म हामीले देख्न पाएका थिएनौँ। यो एउटा यदि राजनीतिक प्रतिशोधको भावनाले गरिएको हो भने यस्तो नीति, यस्तो कार्य चाहिँ बन्द हुनुपर्छ।
म त गणतन्त्रको पक्षधर, शान्तिको पक्षधर भनेर उहाँले साइनिङ बेङ्गलको कार्यक्रममा भन्नुहुँदै थियो। मैले न्युज 18 बाङ्लामा हेर्दै थियो कार्यक्रमहरू। कति शान्त स्थिति, तर यो घटनाले चाहिँ आतङ्क जस्तो सृष्टि भयो। गाडीको गाडी त्यहाँ गएर डङ्की डङ खोल्नु, भत्काउनु, एउटा त्यो घरमा एउटा अबला नारी शिशु भएको ठाउँमा एउटा मानवीय हिसाबले पनि यो सोच्नु नसक्ने, एउटा राजतन्त्रमा पो यस्तो हुन्छ, तर हाम्रो प्रजातन्त्र गणतन्त्रमा त यस्तो त नहुनुपर्ने है। जो मान्छेको मूल एकजना व्यक्ति हो, उसले अपराध गरेकै हुनसक्छ, अपराध गरेकै कारण हुनसक्छ र आज ऊ बाहिर भागिरहेको छ। त्यो अवस्थामा त्यो परिवार कसरी बसिरहेको होला, त्यो नानी कसरी बसिरहेको होला? हामी जहाँसम्म सुन्दैछौँ, नानीको बिस्कुटहरू धरी पनि ल्यायो भन्ने कुरोहरू है।
नानीको दुधहरू पनि ल्यायो भन्नेको कुरोहरू, यो त एकदम अमानवीय। अब इन्डियामा रेड क्रस सोसाइटीहरू छ, धेरैवटा संस्थाहरू छ। सिरियामा बम ब्लास्ट हुँदाखेरि फर्स्ट के पठाउँछ भन्दाखेरि नानीको लागि दुध पठाउँछ, फर्स्ट पठाउँछ दुध नानीको लागि। फर्स्ट एड भनेको नानीको लागि पठाउँछ जहाँ पनि पठाउँदाखेरि। तर यहाँ त त्यो बाउको कारणले गर्दाखेरि त्यो नानीको दुध, नानीको बिस्कुट खोसिनु भनेको चाहिँ एकदम अमानवीय हो है। र हामी एउटा राजनीतिक पार्टीको हिसाबमा सरकारलाई पनि हामी अपिल गर्छौँ, सरकारलाई हाम्रो भनाइ छ है, कोर्टको भनाइ सबैले मान्नुपर्छ। त्यो कोर्टको त न्यायपालिकाको त आफ्नो कर्मचारी हुँदैन, त्यो न्यायपालिकाको नियम र कार्यलाई चाहिँ एक्जिक्युट गर्नुको निम्ति चाहिँ पुलिस प्रशासन अगाडि जानुपर्छ। न्यायपालिका एउटा स्वतन्त्र स्तम्भ हो, तर पुलिस प्रशासन भनेको चाहिँ एउटा सरकारको अधीनमा चल्ने एउटा व्यवस्था हो। त्यो इलेक्टेड गभर्मेन्टले चल्ने व्यवस्था भएको कारणले गर्दाखेरि चाहिँ इलेक्टेड जुन पोलिटिकल पार्टीको सत्ता छ त्यो सत्ताकै हिसाबमा त्यो पुलिस प्रशासन पनि हामीले चलिरहेको देखेको छौँ। र यसले गर्दाखेरि यसमा दुईटा कुरो, नेगेटिभ र पोजिटिभ। निमा तामाङ भन्ने एउटा गोर्खाल्यान्ड माग्ने पार्टीको मान्छे, सरकार भनेको गोर्खाल्यान्ड नदिने पार्टीको भएको कारणले गर्दाखेरि यहाँ कतै राजनीतिक द्वेषको कारणले नै यति ठुलो घटना घटाएको हो कि पुलिस प्रशासनले भन्ने हामीमाथि आशंका छ। यसैले गर्दाखेरि उपरान्तको दिनहरूमा यो दार्जिलिङ पहाड एकपट्टि शान्त छ भनेर भन्छ, अर्कोपट्टि यस्तो अमानवीय पुलिस प्रशासनले काम गरेको चाहिँ हामी भर्त्सना गर्छौँ। यस्तो हुनु हुँदैन है भन्ने पनि हामी अब उपरान्त हामी अठोट गर्छौँ। यसैले गर्दाखेरि आज हामी एउटा राजनीतिक जिम्मेवारीको पूर्ण हिसाबमा हामी पनि एउटा गोर्खाल्यान्ड माग्ने राजनीतिक दल, अनि त्यो राजनीतिक दलको हिसाबमा हामी पनि एउटा जिम्मेवारीपूर्ण हिसाबमा हामी यो वक्तव्य दिनु चाहँदैछौँ कि न्यायपालिकाको कामलाई पूर्ण रूपमा सफल रूपमा अथवा त्यो निभाउनुपर्छ। तर त्यो काम निभाउँदाखेरि चाहिँ कुनै परिवारलाई, उसको परिवारमा भएको नानी बालकहरूलाई चाहिँ त्यस्तो प्रकारको के अरे आतङ्क नहोस्, अमानवीय काम नहोस्, कमसेकम मानवता पनि बाँच्नुपर्छ भन्ने चाहिँ।
कालिम्पोङ चिबोमा टाइकोन्डो ट्रेनिङ इन्स्टिट्युटको आज भव्यतापूर्वक उद्घाटन भएको छ। उक्त कार्यक्रममा मुख्य अतिथि एसएस प्रधान थिइन् भने विशिष्ट अतिथिमा ए प्रधान, पौल सिमिङ साथै अन्य अतिथिहरू थिए। उक्त कार्यक्रमबारे आयोजक पक्षबाट डाक्टर सुभाष छेत्रीले यसरी जानकारी गराए।
यो चिबो बस्ती इलाकामा हामीले देखेको र जानेको अनुसार र अहिलेसम्मको हामीले गाउँमा के के कुरोको कमी, के के कुरोले हामी बिग्रिँदैछौँ र हाम्रो नानीहरूले कस्तो प्रकारले आफ्नो जीवन सुरु गर्दैछ, त्यो सबैले विचार गर्दाखेरि चाहिँ अहिले हामीले धेरै कुराहरू देख्यौँ, जसमा नानीहरूले कुनै प्रकारको एउटा मौका या त समय र एउटा खास कुरोहरू सिक्ने उनीहरूले नपाएकोले गर्दाखेरि र उनीहरूको जीवन शैली चाहिँ बिग्रिँदै गएको जस्तो लागेको कारणले गर्दाखेरि हामी गाउँका अलिकति हाफ एजेस भनौँ, हामी आधा वयसीहरूले चाहिँ सोच्यौँ कि अब जुन नानीहरू छ अहिले, यो नानीहरूको बाउआमा चाहिँ उनीहरू त्यति साह्रो नानीहरूमाथि खास केयर गर्ने र उनीहरूको जीवनको लागि खास प्रकारले सोच्ने या त आर्थिक कुरोले या उनीहरूको सामर्थ्यले गर्दाखेरि उनीहरू नानीहरूलाई ठिक बाटोमा हिँडाउन नसक्ने जस्तो एउटा परिस्थिति हामीले देख्यौँ। र नानीहरूलाई यो नखा, यो नगर मात्रै भन्दाखेरि चाहिँ सायद उनीहरूले त्यति साह्रो सिरियसली नलिँदाखेरि नगर भनेपछि हामीले के गर्नु त भन्ने कुरा आउँछ र के गर्नु र नानीहरूको जीवनशैलीलाई, उनीहरूको भविष्यलाई कसरी ठिक गर्नु भन्दाखेरि चाहिँ सोच्दाखेरि हाम्रा एक दुईजना दाजुभाइहरूले उनीहरूलाई एउटा यो ताइक्वान्डोको माध्यमलाई उनीहरूले चुने र यसलाई चुन्दाखेरि यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ मान्छेको डिसिप्लिन, मान्छेको स्वास्थ्यमा अलिकति ध्यान दिने, हेल्थ कन्सियसनेस जस्ता कुराहरू र डिसिप्लिन र आफैलाई सेल्फ कन्ट्रोल गरेर राख्ने एउटा माध्यम चाहिँ यो ताइक्वान्डो हो भन्ने कुरालाई लिएर चाहिँ आज हामीले यो काम सुरु गऱ्यौँ।
यस प्रतियोगिता खेलमा 40 वटा टिमले भाग लिएका थिए। कार्यक्रमको अध्यक्षता समाजसेवक सेबास्टिन प्रधानले गरेका थिए भने अतिथिहरूमा बसन्त लामा, फादर कास्टा उपस्थित रहेका थिए। सोही विषयबारे अमृत प्रधानले यसरी जानकारी गराए।
म पिवाइएससीको तर्फबाट टुर्नामेन्ट अर्गनाइज भएको छ पेदोङ सेन्ट जर्जेस सेभेन हलमा र यो 2 दिनको टेबल टेनिस टुर्नामेन्टको कार्यक्रम हो। यहाँबाट धेरै जस्तो जग्गाबाट टिमहरूले अंशग्रहण गरिरहेछन्, जसमा गोरुबथान, सिलगढी अनि सिक्किम, सिक्किमबाट नाम्ची, गान्तोक अनि नेपालबाट संसारी डिस्ट्रिक्ट एसोसिएसनबाट नेपालबाट पनि हाम्रोमा धेरै मात्रामा प्लेयर्सहरू अंशग्रहण गरिरहेछन्। र हाम्रो यो टुर्नामेन्टको चाहिँ खेलाउने मेन उद्देश्य चाहिँ हो हाम्रो जुन युथहरू छ, जति पनि युथहरू छ उहाँहरूलाई एउटा राम्रो मार्गदर्शन होस्। जति पनि प्लेयर्सहरू, बडिङ प्लेयर्सहरू जसले यो गेम खेल्नु पाएको छैन उनीहरूलाई माध्यमिक स्कुल्सको स्पेसली आइसिसीहरूको सबैको आफ्नै गेम भइरहन्छ टुर्नामेन्टहरू, तर स्पेसली हाम्रो वरिपरि माध्यमिक स्कुल्सहरूको लोकल प्लेयर्सहरू धेरै छन् जो इच्छुक छन्, जसले भाग लिनु पाउँदैन। त्यसोले गर्दा हामीले यो टुर्नामेन्ट अर्गनाइज गरेको।
भोलिको प्रकरणमा नयाँ समाचारको क्रमलाई लिएर आउने नै छौँ। आजलाई नमस्ते।